मखमली महिला बचत तथा ऋण सहकारी संस्थाले आयोजना गरेको पाठेघर सम्बन्धी निशुल्क स्वास्थ्य शिविरमा 112 जनाले सेवा लिएका छन्। शिविरमा आएकाहरूमध्ये 7 जना महिलाहरूमा पाठेघरको मुखको क्यान्सर भएको आशंका गरिएको छ। शनिबार काकरभिट्टा स्थित स्वास्थ्य चौकीमा आयोजना भएको एकदिने शिविरमा प्रादेशिक अस्पताल भद्रपुरका विशेषज्ञ चिकित्सक सहितको टोली सहभागी रहेको थियो। शिविरमा अस्पतालका स्त्रीरोग विशेषज्ञ डाक्टर विद्या पोखरेल, नेपाल परिवार नियोजन संघकी स्टाफ नर्स प्रकृति बास्तोला, सहयोगी दीपा भट्टराई लगायतले स्वास्थ्य जाँच गरेका थिए। त्यस्तै स्वास्थ्य चौकीकी नर्स सविता प्रधान, सहयोगी सुनिता भुजेल लगायत स्वास्थ्य जाँचमा खटिएका थिए। मखमली महिला बचत तथा ऋण सहकारी संस्थाकी अध्यक्ष राधा प्रधान कार्कीले शिविरमा आएकाहरूमध्ये 7 जनालाई पाठेघरको मुखको क्यान्सरको आशंका गरिएको जानकारी दिइन्। 112 जनामा भ्याए परीक्षण गर्दा 7 जनामा आशंका गरिएको छ, प्रधानले भनिन्। उनीहरूलाई थप उपचारका लागि अस्पतालमा जान सुझाव दिएको छ। यसैगरी पाठेघर खसेका 2 जना महिलाहरूमा रिङ्ग समेत राखिएको उनले बताइन्। शिविरमा 112 जनाले सेवा लिएको र 35,000 रुपैयाँको औषधि समेत निशुल्क वितरण गरिएको संस्थाकी महिला विभाग संयोजक रेजिना श्रेष्ठले जानकारी दिइन्। स्त्रीरोग विशेषज्ञ डाक्टर पोखरेलले पाठेघरको संक्रमणले क्यान्सरको रूप लिने जोखिम बढिरहेको भन्दै स्वास्थ्य शिविरले त्यसको आशंका गर्न मेचीनगरवासीलाई सहज भएको बताइन्। स्वास्थ्य शिविरमा आएकाहरूले आफ्ना समस्याबारे खुलेर परामर्श लिएको डाक्टर पोखरेलको भनाइ छ। शिविरबाट गरिब, असहाय तथा लामो समयसम्म विभिन्न रोगबाट पीडित भएर स्वास्थ्य पहुँचबाट बाहिर रहेकाहरूले राहत महसुस गरेको संस्थाकी सदस्य एवं महिला जनचेतना केन्द्र अध्यक्ष सीता गुरुङले बताइन्।